च्यानल ब्याङ्किङ प्रिपरेसनमा। आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोरखापत्र अर्थात् 2083 वैशाख 23 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन् जुन फर्स्ट पेपर प्रिपरेसनको लागि महत्त्वपूर्ण रहनेछ र गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत र विषयगत प्रश्न उत्तर राखिदिने गर्दछ र त्यो इम्पोर्टेन्ट पनि रहन्छ ब्याङ्किङ एक्जामिनेसन अथवा लोकसेवा प्रिपरेसनको लागि। हामीले त्यो सम्पूर्ण इन्फर्मेसनहरू यहाँ हाम्रो च्यानलबाट राखिदिने गर्दछौँ। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1, ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रमसम्म 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ? 28,500 मेगावाट। मुख्य लक्ष्यहरूमा कुल विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ 28,500 मेगावाट, आन्तरिक खपतमा रहेको छ 13,500 मेगावाट, निर्यात लक्ष्य 15,000 मेगावाट रहेको छ। प्रति व्यक्ति ऊर्जा खपत 1500 किलोवाट आवर पर आवर, हाल 450 युनिट रहेको छ र यसका अन्य डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 2, म्याराथन इतिहासमै सबैभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन्? सेबास्टियन साबे, 31 वर्षीय, केन्याका। र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 3, नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083 अनुसार कुल गृहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 25.2% रहेको छ। वर्तमान आर्थिक अवस्थामा चाहिँ आर्थिक वृद्धि पछिल्लो एक दशकको वार्षिक औसत वृद्धि दर 4.2% मात्र। लगानीमा गिरावट, कुल लगानी जीडीपीको 39.5%बाट घटेर 28.1%मा सीमित। निजी क्षेत्रको लगानी पनि 19.6%बाट 14.7%मा ओर्लिएको छ। बेरोजगारी दरमा समग्र बेरोजगारी दर 12.6% र युवा बेरोजगारी दर 22.7% रहेको। आर्थिक वर्ष 2081-82मा मात्र 8,39,000ले वैदेशिक श्रम स्वीकृति लिएका छन्। जीडीपीमा क्षेत्रगत योगदानमा कृषिको 25.2%, यस्तै गरी सेवा क्षेत्रबाट 57.5%बाट बढेर 62% पुगेको छ। उद्योगको 14.1%बाट घटेर 12.8%मा झरेको छ। विद्युत पहुँचमा एक दशकमा विद्युत उत्पादन 829 मेगावाटबाट 3380 मेगावाट पुगेको छ। रेमिट्यान्स कुल विप्रेषणको योगदान 27.4% रहेको छ। प्रश्न नम्बर 4, विक्रमसम्म 2083 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? 25औं 70औं बुद्ध जयन्ती मनाइयो। ईपू 563मा रूपन्देहीको लुम्बिनी उद्यानमा वैशाख शुक्ल पूर्णिमाका दिन राजा शुद्धोदन र माता मायादेवीको सन्तानका रूपमा सिद्धार्थ गौतम बुद्धको जन्म भएको थियो। दरबारिया सुख शैल त्यागेर कठोर तपस्या पश्चात 35 वर्षको उमेरमा भारतको बोधगयामा वैशाख पूर्णिमाकै दिन उहाँले बुद्धत्व प्राप्त गर्नुभएको थियो र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 5, प्रज्ञा पुरस्कार 2082 समालोचना विधातर्फ कसलाई प्रदान गरियो? प्राडा अभि सुवेदी। र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 6, नेपाल सरकारले विक्रमसम्म 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्न कसको संयोजकत्वमा 6 संसदीय उच्च स्तरीय छानबिन आयोग गठन गरेको छ? सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी। आयोजना आयोग गठन गरिएको विक्रमसम्म 2083 वैशाख 2 गते। सरकारले पहिलो चरणमा 2062-63 देखि हाल अर्थात् 2082-83 सम्मका र दोस्रो चरणमा 2046देखि 2061-62 सम्मका उच्च पदस्थ राजनीति तथा प्रशासनिक व्यक्तिको सम्पत्ति विवरण प्रमाणीकरण र छानबिन गर्ने लक्ष्य राखेको छ। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित 6 सदस्यीय आयोगमा पूर्व न्यायाधीश, पूर्व डीआईजी र चार्टर एकाउन्टेन्ट विज्ञहरू समावेश रहेका छन्। यो आयोग सरकारको शासकीय सुधार कार्यसूची बमोजिम गठन गरिएको छ। जेन्जी आन्दोलनमा भएको दमन र त्रुटिबारे छानबिन गर्न पूर्व न्यायाधीश प्रेमराज कार्कीको नेतृत्वमा अर्को छुट्टै 3 सदस्यीय समिति 2083 वैशाख 2 मा बनाइएको छ, जसले कारबाही सिफारिस भएका सुरक्षा अधिकारीको हकमा थप अनुसन्धान गर्नेछ। प्रश्न नम्बर 7, नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? पूर्ण ओली, रुकुमका। प्रश्न नम्बर 8, T20 अन्तर्राष्ट्रिय क्रिकेट इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? लाउरा कार्डोसो, ब्राजिलकी महिला क्रिकेटर। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 9, सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न एएफसी महिला एसियन कपको उपाधि विजेता टोली कुन हो? जापान रहेको छ। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 10, रन फर नेपाल नाराका साथ सन् 2026 अप्रिलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक को हुन्? पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकाया र महिलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ। दुवै विजेताले जनही 1,50,000 रुपैयाँ नगद र ट्रफी प्राप्त गरेका छन्। प्रश्न नम्बर 11, बेजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानव आकृति रोबोटले कति समयमा दौड पूरा गरी मानव विश्व कीर्तिमान तोडेको छ? 50 मिनट 26 सेकेन्डमा। प्रश्न नम्बर 12, सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमतिपत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ? 50 वर्ष। विक्रमसम्म 2083 वैशाखमा यो निर्णय गरिएको हो। निजी क्षेत्रलाई जलविद्युत आयोजना निर्माणमा आकर्षित गर्ने उद्देश्यले सो निर्णय गरिएको सरकारले जनाएको छ। प्रश्न नम्बर 13, नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाउने गरिएको छ? वैशाख 7 गते। विक्रमसम्म 2083को नारा याक चौरी पालन पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल समृद्ध किसान रहेको छ। पहिलो याक दिवस 2082 वैशाख 7मा मनाइएको हो। प्रश्न नम्बर 14, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2026मा नेपाल कति स्थानमा पर्न सफल भएको छ? 87औं स्थानमा। यो दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा उत्कृष्ट स्थान रहेको छ। र अन्य डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। सार्क राष्ट्रको अवस्थामा सबैभन्दा अगाडि नेपाल रहेको छ 87औं स्थानमा, त्यसैपछि श्रीलङ्का 134औं स्थानमा, भुटान 150औं स्थान, बङ्गलादेश 152औं स्थान, पाकिस्तान 153औं स्थान, भारत 157औं स्थान रहेको छ र अफगानिस्तान 175औं स्थानमा रहेको छ। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 15, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? मे 1मा मनाइन्छ। सन् 2026को नारा Ensuring a healthy psychological working environment रहेको छ। यो दिवस सन् 1889देखि मनाउन थालिएको। अवस्था आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। Thank you for watching us.